पर्सामा जन्ती बोकेको कार दुर्घटना, चालकको मृत्यु, एकजना घाइते। भन्सार छलेर ल्याइएका सामग्री नियन्त्रणमा, किन छोडे त ऋषि धमलाले पार्टी? नयाँ सरकार बन्न साथ जेल जान सक्ने सम्भावना देखेपछि यी नेताहरू विदेश भाग्ने तयारी गर्दै। झापाली जनतालाई तथानाम गाली गर्ने रवि रत्न चुडाललाई पक्राउ गर्नुपर्ने माग। रवि रत्न चुडाल प्रहरीको निगरानीमा, कहिले गर्दैछ त पक्राउ? प्रहरीले पक्राउ गर्न खोज्दा पनि उनी नभेटिएको जिकिर। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्न सक्ने सम्भावना कति? एमाले अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध यसरी आएको छ प्रतिवेदन। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले भने म राजीनामा दिन्छु। विश्वप्रकाश शर्माले भने नआत्तिउँ। समानुपातिकतर्फ रासपाले छलाङ मार्दा श्रम संस्कृति पार्टीले बनायो राष्ट्रिय दल, राप्रपा पनि राष्ट्रिय दल बन्ने पक्का। लज्जास्पद पराजयपछि सभापतिबाट राजीनामा दिने तयारीमा गगन थापा, विश्वप्रकाश शर्माको यस्तो सल्लाह। समानुपातिकतर्फ 1,02,58,000 मतगणना, कसले कति पाए त? गणना भएको 1,02,00,000 मध्ये कुन दलले कति पाए त सिट, यसको पुरा जानकारी। कार्की जाँचबुझ आयोग भदौ 24 को मानवीय र अर्बौंको क्षतिमारे किन मौन बस्यो भन्दै विरोध। त चलेन प्रचण्डको मोडल, एमालेको ऐतिहासिक सबैभन्दा ठुलो क्षति। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हटाउने तयारी गर्दै यी नेताहरू। नवनिर्वाचित सांसद महावीर पुनले किताब बेच्ने पोखरामा एकै दिनमा 800 पुस्तक बिक्री भएको जिकिर। निर्वाचनको कारण रोकिएको बजार अनुगमन सुरु। रसुवामा 9 जनाको धरौटी जफत। समानुपातिकतर्फ 1 करोड बढी मतगणना, रासपाले 49 लाख पाउँदा अरूको कति भयो त? यी हुन् रासपाबाट प्रत्यक्षतर्फ जितेका 125 उम्मेद्वार। प्रत्यक्षतर्फ 8 सिटमा खुम्चियो नेपाली कम्युनिस्ट पार्टी, प्रचण्डसहित यी हुन् विजय भएका उम्मेद्वार। यी हुन् एमाले प्रत्यक्षमा जितेका 9 निर्वाचन क्षेत्र। बालेन र रविसँगको संवादपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाली भाषामा यस्तो ट्विट। नरेन्द्र मोदीलाई धन्यवाद दिँदै डेभलपमेन्ट डिप्लोमेसीमा रवि लामिछानेको जोड। मोदीसँग रविले राखे प्राथमिकतामा 4 विषय, विकास कूटनीतिलाई अघि बढाउने। अन्यल बीच धनुषा 1मा मातृका यादव विजय घोषणा, अदालतको आदेश अन्यथा आए उल्टिने निर्णय। एमाले एक सिट थप्यो, सङ्खुवा सभामा 636 मतले अर्जुन कार्की विजय। प्रतिनिधि सभा सदस्य निर्वाचन समानुपातिक तर्फ 1,02,53,000 मतगणना। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सखुवा परसौनी गाउँपालिकामा सोमबार राति जन्ती बोकेको कार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। बहादुरमाई नगरपालिका 8 रामनगरीका साहेब सहनीको घरबाट सखुवा परसौनीको एकरडाबर गाउँतर्फ जाँदै गरेको BR 0645 नम्बरको कार मधुबन स्थित गण्डक नहर नजिकै दुर्घटनामा परेको हो। अनियन्त्रित भएको कार राति करिब 9:15 बजे सडक छेउबाट पिपलको रुखमा ठोकिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका चालकको 12 को नौता स्थित एलएस न्युरो अस्पतालमा उपचारको क्रममा राति 10:15 बजे मृत्यु भएको पर्साको प्रहरी प्रमुख नायक उपरीक्षक हरिबहादुर बस्नेतले जानकारी दिए। मृतक चालकको नाम र ठेगाना भने अझै नखुलेको जनाइएको छ। दुर्घटनामा परेर गम्भीर घाइते भएका अर्का एक यात्रीको सोही अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले घटनाको थप अनुसन्धान गरिरहेको जनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा पुग्दा नयाँ राजनीतिक दलहरूको उदय र स्थापित दलहरूको आकारमा निकै फेरबदल देखिएको छ। निर्वाचन आयोगको पछिल्लो तथ्याङ्क अनुसार कुल 1,02,58,848 मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले ऐतिहासिक अग्रता कायम गरेको छ। समानुपातिकतर्फ खसेको मतको झण्डै आधा हिस्सा अर्थात् 49,32,278 मत प्राप्त गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पहिलो नम्बरमा देखिएको छ। परम्परागत शक्ति मानिने नेपाली काङ्ग्रेसको 16,68,978 मत रहेको छ, दोस्रो स्थानमा छ भने नेकपा एमालेको 13,86,431 मतका साथ स्थान तेस्रोमा खुम्चिएको छ। राजनीतिक दलहरूको मत परिणाम अनुसार नेपाली काङ्ग्रेस, नेकपा एमाले पछि नेपाली कम्युनिस्ट पार्टीले 7 लाख करिब मत ल्याएको छ। श्रम संस्कृति पार्टीले 3,50,000 करिब मत ल्याएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 3,22,000 मत ल्याएको छ। जनता समाजवादी पार्टीले 1,68,000, राष्ट्रिय परिवर्तन पार्टीले 1,64,000 लगायतका मत ल्याएका छन्। अहिले सबैजना निर्वाचनको अन्तिम नतिजा कहिले आउला र बालेन्द्र शाह नेतृत्वको सरकार कहिले बन्ला भन्ने प्रश्नको जवाब खोजिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्ट बहुमत ल्याएपछि नयाँ सरकार गठनको व्यग्र प्रतीक्षा भइरहेको बेला चैत्रको दोस्रो साता मात्रै नयाँ सरकार बन्ने आंकलन गरिएको छ। राष्ट्रिय सभाको पूर्व सचिव राजेन्द्र फुयाल चैत्रको दोस्रो साता अघि नयाँ सरकार बन्ने सम्भावना नरहेको विश्लेषण गरेका छन्। निर्वाचन आयोगको कार्यतालिका र संवैधानिक प्रक्रियालाई केलाउँदा चैत्र 10 गतेदेखि 12 गते आसपासमा मात्रै नयाँ प्रधानमन्त्री नियुक्ति हुने फुयालको बुझाइरहेको छ। नयाँ सरकार गठन हुनु पूर्व निर्वाचन आयोग र दलहरूले पूरा गर्नुपर्ने कानुनी प्रक्रिया कारणले अझै केही हप्ता लाग्ने आयोगको पूर्व घोषणा अनुसार फागुन 27 गतेसम्म प्रत्यक्षतर्फको मतगणना सकिनेछ। त्यसपछि प्रक्रिया बारेमा फुयाल भन्छन्, विगतको अभ्यास हेर्दा गणना सकिएपछि आयोगलाई समानुपातिको सिट बाँडफाँड गर्न कम्तीमा 2 दिन लाग्छ। यस हिसाबले फागुन 29 सम्म दलहरूले पाउने सिट संख्या टुङ्गो लाग्ने बताएका छन्। सिट संख्या निर्धारण भएपछि पनि प्रक्रिया बाँकी रहन्छ। 3% थ्रेसहोल्ड कटाउने दलहरूलाई सिट संख्या र समावेशी क्लस्टर बनाएर बुझाएर बन्द सूचीबाट उम्मेद्वार छान्ने आयोगले समय दिन्छ। समावेशी समूहलाई मिलाएर विजयी उम्मेद्वार छान्न दलहरूलाई सम्भवतः 3 दिनको समय दिनेछ, जुन चैत्र 2 गतेसम्म पुग्नेछ। दलहरूबाट प्राप्त नामावली जाँचबुझ गरी आयोगले औपचारिक रूपमा विजय घोषणा गर्ने र प्रमाणपत्र दिन अर्को 2-3 दिन खर्चिने देखिन्छ। जसअनुसार छिटोमा चैत्र 5 गतेसम्म आयोगले प्रत्यक्ष र समानुपातिक तर्फको सम्पूर्ण समग्र प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने सम्भावना हुने भएको छ। राष्ट्रपतिको प्रतिवेदन बुझाएपछि मात्र नयाँ सरकार गठनको संवैधानिक प्रक्रिया सुरु हुन्छ। तर त्यसअघि राजनीतिक दलहरूले अर्को एउटा अनिवार्य प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ। बहुमत प्राप्त वा ठूला दलले संविधान र राजनीतिक दल सम्बन्धी ऐन अनुसार आफ्नो संसदीय दलको नेता चुन्नुपर्ने हुन्छ। यो आन्तरिक प्रक्रिया सकिएपछि मात्रै राष्ट्रपतिले प्रधानमन्त्री नियुक्तिको बाटो खुल्ने फुयालले बताएका छन्। यी सबै प्राविधिक, कानुनी र संवैधानिक प्रक्रिया पूरा गर्दा चैत्रको 10 देखि 12 गतेसम्म मात्रै मुलुकले नयाँ सरकार पाउने जिक्र गरिएको छ। नेपालको चुनावी नतिजापछि प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका शीर्ष नेतासँग टेलिफोन संवाद गरेका छन्। सोमबार राजसपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहसँग कुराकानीपछि प्रधानमन्त्री मोदीले नेपाली भाषामा ट्विट गर्दै बधाई तथा शुभकामना व्यक्त गरेका छन्। प्रधानमन्त्री मोदीले एक्समा ट्विट गर्दै दुवै नेताहरूसँगको कुराकानी सौहार्दपूर्ण रहेको बताए। निर्वाचनमा राजसपाले प्राप्त गरेको शानदार सफलता र दुवै नेताहरूको जितप्रति खुसी व्यक्त गर्दै मोदीले नेपालको आगामी नयाँ सरकारको कार्यकालका लागि समेत शुभकामना दिएका छन्। नेपाली भाषामा गरिएको ट्विटमा मोदीले लेखेका छन्, उहाँहरूको निर्वाचनमा प्राप्त जित र नेपालको निर्वाचनमा राजसपाको शानदार सफलताका लागि दुवै नेतालाई बधाई दिए। उहाँहरूको आगामी नयाँ सरकारका लागि शुभकामना व्यक्त गर्दै हामी दुई देशबीचको आपसी प्रगति र समृद्धि हितका लागि उहाँहरूसँग मिलेर काम गर्ने भारतको प्रतिबद्धता समेत व्यक्त गरेका छन्। संवादको क्रममा प्रधानमन्त्री मोदीले नेपाल र भारतबीचको पुरानो सम्बन्धलाई थप मजबुत बनाउन नयाँ शक्तिहरूसँग मिलेर काम गर्ने इच्छा व्यक्त गरेको उल्लेख गरेका छन्। उनले अगाडि लेखेका छन्, हाम्रो संयुक्त प्रयासले आगामी वर्षहरूमा भारत र नेपालको सम्बन्धले नयाँ उचाइ प्राप्त गर्नेछ भन्ने कुरामा म विश्वस्त छु, उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई धन्यवाद व्यक्त गरेका छन्। प्रधानमन्त्री मोदीले सोमबार राजसपाका सभापति रवि लामिछाने र सो पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई टेलिफोन गरी हालै सम्पन्न निर्वाचनमा हासिल गरेको जितको बधाई तथा शुभकामना दिएका थिए। साथै उनले नयाँ सरकार गठनका लागि पनि शुभकामना दिएका थिए। यसको प्रत्युत्तरमा लामिछानेले सामाजिक सञ्जाल मार्फत धन्यवाद दिँदै नेपाली जनताले दिएको लोकतन्त्र जनादेशको सम्मान गरेकोमा प्रधानमन्त्री मोदीप्रति आभार प्रकट गरेका छन्। सभापति लामिछानेले राजसपा तथा आगामी सरकार आपसी सम्मान र साझा समृद्धिमा आधारित सम्बन्धलाई थप मजबुत बनाउने दिशामा काम गर्ने प्रतिबद्धता जनाएका छन्। उनले विशेष गरी डेभलपमेन्ट डिप्लोमेसीलाई प्राथमिकता दिँदै विकास केन्द्रित कूटनीतिमा जोड दिएको उल्लेख गरेका छन्। उनले भारत नेपाल सम्बन्धलाई कनेक्टिभिटी, सांस्कृतिक पर्यटन, ऊर्जा र व्यापार जस्ता क्षेत्रमा सहकार्य विस्तार गर्दै नयाँ उचाइमा पुर्याउने अपेक्षा समेत व्यक्त गरेका छन्। सभापति लामिछानेका अनुसार दुई देशका जनताको समृद्ध भविष्यका लागि नेपाल र भारत बीचको सहकार्य अझ सुदृढ बनाइने बताएका छन्।
त्यस्तै गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचन उम्मेदवारी दिएका 5 पूर्व अर्थमन्त्री मध्ये वर्षमान पुन मात्र निर्वाचित भएका छन्। निर्वाचन आयोगका अनुसार पूर्व अर्थमन्त्री पनि पुन रोल्पाबाट 27,460 मत ल्याएर निर्वाचित हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका सदन कुमार ओलीले 12,800 मत प्राप्त गर्नुभएको आयोगले जनाएको छ। निर्वाचनमा प्रतिस्पर्धी पूर्व अर्थमन्त्री डाक्टर प्रकाश महत भने नुवाकोट क्षेत्रमा 1बाट पराजित हुनुभएको छ। निर्वाचनमा उहाँले 18,597 मत प्राप्त गर्नुभएको थियो। यस क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका विमल तिमली सिन्हा 22,509 मतसहित विजय हुनुभएको छ। पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेल पनि रूपन्देही 2बाट रासपाका सुलभ खरेलसँग पराजित हुनुभएको छ। विजय खरेलले 56,550 मत ल्याउँदा पौडेलले 12,861 मत प्राप्त गरेको आयोगले जनाएको छ। रुकुम पश्चिमबाट उम्मेदवारी दिएका पूर्व अर्थमन्त्री जनार्दन शर्मा पनि पराजित हुनुभएको छ। उहाँले 14,346 मतसहित सो क्षेत्रमा तेस्रो स्थानमा रहनु भएको छ। सो क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टीका गोपाल शर्माले 21,601 मत ल्याएर विजय हुनुभयो। पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की पनि निर्वाचनमा पराजित हुनुभएको छ। सुनसरी क्षेत्र नम्बर 4बाट उम्मेद्वार दिएका कार्कीले 16,578 मत प्राप्त गर्नुभयो। उक्त क्षेत्रमा विजय रासपाका दीपक कुमार शाहले 42,771 मत प्राप्त गरेको आयोगले जानकारी दिएको छ। त्यस्तै प्रतिनिधि सभा निर्वाचनमा अपेक्षित परिणाम नआएपछि नेपाली काङ्ग्रेसभित्र आन्तरिक छलफल तीव्र भएको छ। यसै क्रममा पार्टी सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माबीच नयाँ बानेश्वरमा भेटवार्ता भएको छ। छलफलको क्रममा सभापति थापाले पार्टीको पराजयको नैतिक जिम्मेवारी लिँदै पदबाट राजीनामा दिने तयारी रहेको बताएका छन्। तर उपसभापति शर्माले भने तत्काल राजीनामा नदिन सुझाव दिएका छन्। उनले निर्वाचन परिणामलाई समग्र परिस्थितिको परिणामको स्वरूपमा लिएर सूक्ष्म समीक्षा गर्दै अगाडि बढ्नुपर्ने धारणा उनले व्यक्त गरेको जानकारी आएको छ। त्यस्तै भर्खरै सम्पन्न भएको आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले ल्याएको अत्याधिक मत परिणामले नेपाली राजनीतिमा तरङ्ग पैदा गरेको छ। यो परिणामले आम मतदातामा आशा जगाएको पनि देखिन्छ। तर यो आशासँगै नयाँ सरकार देखावटी काममा मात्रै रुमालिएर आधारभूत रचनात्मक परिवर्तनबाट चुक्ने पो हो कि भन्ने संशय पनि उत्तिकै रहेको बताउँछिन् कम्प्युटर वैज्ञानिक तथा अध्येता डाक्टर दोभान राई। डाक्टर राई नेपालको पछिल्लो राजनीतिक कोल्टे फेराइलाई केवल पपुलिजम र सोसल मिडिया भाइरलको चस्माबाट मात्र नभई विश्वव्यापी पुँजीवादको सङ्कटसँग जोडेर विश्लेषण गरेका छन्। हामीसँग कुराकानीमा सुदर्शन खतिवड़ासँगको वार्तामा उनले नयाँ सत्ताको जवाबदेहिता, जनमुखी डिजिटलाइजेसन र बलियो प्रतिपक्षी नभएको बेला सचेत नागरिकले खेल्नुपर्ने भूमिकाबारे खुलेर टिप्पणी गरेको देखिएको छ। अहिले मलाई एउटा मात्र फिलिङ्स आएको छ अनि कम्प्लेक्स छ। कतिपय मानिसहरू एकदमै युफोरिक, परमानन्द, आशावादी र उत्साहित हुनुहुन्छ, तर म यस्तो छैन। चुनाव होला कि नहोला, हिंसा हत्या हुनेको हो कि भन्ने डर थियो। हामी अस्थिरतामै अल्झिरहने पो हौँ कि भन्ने थियो, आशंका थियो। लोकतान्त्रिक तरिकाले चुनाव सम्पन्न भयो, निकास निस्क्यो। जित्ने हार्ने दुवै पक्षले अहिलेसम्म एकदमै संयमतापूर्वक यसलाई लिएका छन्। यो हिसाबले मलाई राहत महसुस भएको छ, उनले बताइन्। सँगै यो चुनावी नतिजा एकदम एक हदसम्म प्रत्याशित पनि थियो र रासपाले जित्छ भन्ने त अनुमान थियो, तर यसले यसरी जित्छ भन्ने चाहिँ लागेको थिएन। यो माहौललाई धेरैले फेरि आशा जगाएको छ र व्यक्तिगत रूपमा अलिकति अर्लाम पनि छु, सचेतपूर्वक हेरिरहेको छु, उनले बताएका छन्। त्यस्तै जेनजी अगुवा रक्षा बमले काङ्ग्रेस सभापति गगन थापालाई नयाँ चुनावी परिणामलाई ठूलो मनले स्वागत गर्न सुझाव दिएकी छन्। उनले सामाजिक सञ्जाल मार्फत पार्टीमा विद्रोह गरेर साहस देखाए पनि प्रतिनिधि सभा निर्वाचनमा भएको पराजयलाई स्वीकार्दै नयाँलाई स्वागत गर्न उनले सुझाव दिएका छन्। हामीले बारम्बार भनेका थियौँ, अब दलहरू सुध्रिनुपर्छ, यो बाहेक अर्को विकल्प छैन। जेनजी आन्दोलनको एउटा महत्त्वपूर्ण भाग भनेकै दलहरूभित्रको रिफर्मेसन थियो। यो आवाजले तपाईँले सुन्नुभयो, स्वीकार गर्नुभयो र आफै आबद्ध दलभित्र विद्रोह गर्नुभयो, तर यसपटक धेरै ढिला भइसकेको थियो। आज जसले जे भने पनि तपाईँले देखाएको यो साहसलाई मान्नै पर्छ, उनले भनेका छन्। वर्षौंदेखिको गल्तीले काङ्ग्रेस कमजोर भएको उनको टिप्पणी छ। उनको भनाइ छ, आदरणीय काङ्ग्रेसी जनहरू, आज काङ्ग्रेस यस्तो अवस्थामा खुम्चिनुको कारण गगनले गरेको विद्रोह होइन। यसको कारण त तपाईँहरू दलभित्र वर्षौंदेखि बढ्दै आएको दलतन्त्र, गलत निर्णयहरू र नेतृत्वले गरेको कमजोरी हुन्। यदि सत्यसँग आँखा जुदाउने नै हो भने तपाईँहरूले स्वीकार गर्नै पर्छ। तपाईँहरूको दलभित्रको दाइबाई र भाउजूवादले पार्टीलाई कमजोर बनाएको छ, उनले लेखेका छन्। हार जितलाई स्वाभाविक रूपमा लिन उनले आग्रह गर्दै सभापतिज्यू चुनाव हो, हार र जित स्वाभाविक हुनु हो, तर लोकतन्त्रको सौन्दर्यता नै यही हो कि जनताको जनमतलाई सम्मत गर्न, सम्मान गर्न सकियोस्। हामीले आशा गर्छौं तपाईँले जनताको निर्णयलाई सम्मान गर्नुहुनेछ, नयाँ आउनेहरूलाई ठुलो मन राखेर स्वागत गर्नुहुनेछ र आवश्यक परे सहयोग पनि गर्नुहुनेछ, उनले लेखेकी छन्। त्यस्तै प्रतिनिधि सभा निर्वाचनमा रौतहट 4मा लज्जास्पद हार बेहोरेपछि पूर्व पत्रकार ऋषि धमलाले आम जनता पार्टी आजपा छाडेका छन्।
धमलाले सोमबार एक कार्यक्रमका बीच निर्वाचनका लागि मात्रै आफूले आजपाको चुनाव चिन्ह प्रयोग गरेको भन्दै निर्वाचन सकिएकाले अब सो पार्टीसँग नरहेको बताए। रौतहट 4मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका गणेश पौडेल 36,876 मतसहित विजय हुँदा धमलाले 655 मतसहित छैठौँ भएका थिए। दोस्रो भएको काङ्ग्रेसका देवप्रसाद तिम्ली सिन्हाले 15,865 मत प्राप्त गर्दा नेकपाका रामकुमार भट्टराईले 9,778 मत पाएर तेस्रो भए। चौथो स्थानमा रहेका एमालेका रामजी शाह सोनारले 3,478 मत प्राप्त गर्दा जसपा नेपालका राजकुमार दासले तम्माले 1,062 मत प्राप्त गरेका थिए। धमलाले आफूले लिएको चुनाव चिन्ह मोबाइल आम जनता पार्टी र जनादेश पार्टी बीचको एकल चुनाव चिन्ह लिने सहमति बमोजिम आफूले प्रयोग गरेको बताए। आफू चुनावमा जानु अघि नै बालेन शाहले बोलाएर चुनावमा उठ्न आग्रह गरेको समेत बताएका छन्।